संविधान जारी भएको मिति 2072 असोज 3 लाई आधार मानेर आज संविधान दिवस देशभरि र देश बाहिर रहेका सम्पूर्ण नेपाली जनले मनाउने अवसरको रूपमा लिएका छन्। आज संविधान दिवस मनाउँदै गर्दा संविधान कार्यान्वयनका पक्षमा भएका असहमति, असहयोग अथवा असमझदारी सबै कुराहरूको निमेटान्न होस् र संविधान संशोधनका पक्षमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर संविधानलाई एउटा एकीकृत रूपमा विकास गर्नका लागि नेपाली जनको रक्षार्थ, सुरक्षार्थ, किमार्थ तरिकाले चाहिँ अगाडि बढाउनका निमित्त सबै राजनीतिक दल एक ठाउँमा उभिएर संविधानमा रहेका बाधा व्यवधानहरू हटाउँदै आगामी कार्यदिशा पूर्वानुमानित अथवा दिगो मैत्री हुने तरिकाले समय अनुकूल हुने गरिकन संविधान संशोधन पनि होस् र यो संविधानको पूर्ण कार्यान्वयन पनि सफलतापूर्वक होस्। यो सफलतापूर्वक कार्यान्वयनका निमित्त सबै राजनीतिक दलहरू एक ठाउँमा आउनका निमित्त र सम्पूर्ण देशवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो संविधानको कार्यान्वयनका लागि सबैले आफ्नो ठाउँबाट हुन सक्ने सहयोग, जुनसुकै तहको सहयोग, समर्थन को अपेक्षा राख्दछु र सबैमा यो संविधानको पूर्ण सफलताको कार्यान्वयन पश्चात मात्र नेपाली जनताको शासन र जनकेन्द्रित शासन व्यवस्था कार्यान्वयन हुने भएकोले यो संविधानको पूर्ण सफलता नै हामी नेपाली जनको पूर्ण सफलता हो, पूर्ण कार्यान्वयन हो। र अहिले देशमा विभिन्न खालका टीका टिप्पणीहरू पनि भएको सुन्नमा आउँछ। संविधानमा भएका राम्रा पक्षहरूलाई पनि निमित्यान्न पार्छन् कि भनेर एक किसिमले दुईटा दल ठुला मिलेर चाहिँ संविधान संशोधनको एजेन्डा उठाएको परिप्रेक्ष्यमा यस्ता खालका आकलनहरू गर्न थालिएको छ। यसप्रति सबै सरकारमुखी दलहरूले सजगता अपनाउन र संविधानमा भएका राम्रा व्यवस्थाहरूलाई कार्यान्वयनपट्टि लग्न, तिनलाई फाल्नपट्टि होइन, तिनलाई थप्नपट्टि लाग्न र त्यस थप्नपट्टि लाग्नका लागि सहयोग गर्न हुन सबै अन्य राजनीतिक दलहरूलाई एक ठाउँमा उभिएर जनताको भलोका निमित्त नेपाली जनतालाई सुखानुभूति दिने किसिमले नेपाली जनताको आकाङ्क्षा बमोजिम संविधानको संशोधन र संविधानको कार्यान्वयनपट्टि लाग्न हुन सबै राजनीतिक कर्मीहरूमा मेरो शुभकामना सन्देश छ, शुभकामना छ। नेपालको संविधान चाहिँ एउटा उपलब्धिको रूपमा रहेको छ। राणा, राजा र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात अहिले यो संविधानलाई विश्वकै नमुना संविधानको रूपमा लिएको पनि पाइन्छ। विश्वकै राम्रो संविधान, उत्कृष्ट संविधान भनेर भनिएको छ। यसमा कार्यान्वयनका चरणमा विभिन्न बाधा उल्झनहरू उत्पन्न भएका छन्। बाधा उल्झनहरू, कानुनी पाटाहरू, नीतिगत पाटाहरू र त्यसमा व्यवस्थाप्रतिका पनि केही कुराहरू उठेका छन्। यस सम्बन्धमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो संविधानको पूर्ण सफलताको कार्यान्वयनका निमित्त र पूर्ण सफलताको संशोधनका निमित्त सबै राजनीतिक दलहरू, सबै नेपाली जनहरूमा आभार व्यक्त गर्न चाहन्छु। सबैमा सुझाव दिन चाहन्छु कि यो संविधानको कार्यान्वयन पश्चात मात्र यो नेपाली जनताको भाग्य र दिशा कोरिने भएकोले यसमा सबैको हातेमालो, सहयोग, समर्थन रहनका निमित्त सबैमा आग्रह गर्न चाहन्छु, सबैमा भन्न चाहन्छु। आज संविधान दिवस काठमाडौँको दरबार मार्गमा मनाउन गइरहेको भनेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ। यस कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्दै देशका विभिन्न ठाउँहरूमा यो संविधानका सम्बन्धमा संविधान दिवसको रूपमा रहेको उत्सवलाई मनाउन हुन सबै नेपाली जनहरूमा हार्दिक हार्दिक अपिल अनि अनुरोध गर्न चाहन्छु। जय देश, जय नरेश। नमस्कार सबैमा।